नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुक अत्यन्तै गम्भीर मोडमा छ। मुलुक सँगसँगै छरछिमेकीमा भएको अशान्त परिस्थितिको वातावरणले नेपाललाई समेत पक्कै छोएको छ। संसदमा भारत पाकिस्तान जुन किसिमको स्थिति बनेको छ, उत्तेजक अवस्थामा भारत र पाकिस्तान पुगेका छन्। भारतले जसरी हमला गरेको छ पाकिस्तानमाथि, मध्यरातमा भएको हमला, त्यसपछिको परिदृश्य बडो भयानक देखिएको छ। नेपाल सरकारले यति बेला गर्नुपर्थ्यो के र के गरिरहेको छ? संसदमा बोलेका दृश्य देख्दा एउटै पार्टीभित्र पनि कोही पाकिस्तानको पक्षमा, कोही भारतको पक्षमा, एउटै गठबन्धनभित्र कोही भारतको पक्षमा, कोही पाकिस्तानको पक्षमा देखिएको अवस्थामा नेपाल देशले कूटनीतिक मर्यादा कसरी चाहिँ संयमित बनाएर अगाडि बढ्नुपर्ने हो त्यो गरेको जस्तो देखिएको छैन। र राज संस्था चाहिन्छ र गणतन्त्र जोगाउनुपर्छ भन्ने दुईटा कित्ता चाहिँ आपसमा भिडन्त गरेको अवस्था छ। राजा चाहिन्छ भन्ने पूर्व पञ्चहरूले चाहिँ एक ठाउँमा आएर राजा फर्काउनको लागि जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। राज संस्था नफर्काएसम्म विश्राम नलिने उनीहरूको उद्घोष छ। राजा ज्ञानेन्द्रले नगरकोटमा यी नेताहरूले भेटेपछि जुन किसिमको परिदृश्य देखिएको छ कि राज संस्था फर्किनका लागि वातावरण तयार बनेको हो। कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदीहरू एक ठाउँमा उभिँदैमा नेपालमा राज संस्था फर्किन्छ र फर्किहाले पनि टिकाउ हुन्छ कि हुँदैन? साँच्चीकै राज संस्था फर्किने हो भने के हुनुपर्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर विद्यमान व्यवस्था, विद्यमान प्रणाली र विद्यमान नेतृत्वको विकल्पमा लडिरहनुभएका राजा चाहिन्छ भन्नुहुन्छ, यो संविधानको विकल्प चाहिन्छ भन्नुहुन्छ, यो नेतृत्वको विकल्प चाहिन्छ भन्नुहुन्छ, तर यी राजा चाहिन्छ भन्ने फोरममा काहीँ पनि देखिनुहुन्न। देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष मनमोहन शमशेर जबरासँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मनमोहन शमशेर जबरालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, जय देश।
अब यहाँले यो संविधानको विकल्प खोजिरहनु भएको छ, यहाँले यो व्यवस्थाको विकल्प खोजिरहनु भएको छ, नेतृत्वको विकल्प खोजिरहनु भएको छ, अप्सनहरू पनि थुप्रै दिनुभएको छ, पटक पटक संवाद पनि गरेका छौँ हामीले। तर यो व्यवस्थाको विकल्पमा राज संस्था चाहिन्छ भन्ने फोरममा यहाँको अनुहार कहीँ देख्दैन, यहाँको भाषण कहीँ सुन्दैन।
हो हो हो,
तपाईँले राज संस्था चाहिन्छ भने पनि ती शक्तिहरूसँग मोर्चाबन्दी गरेर अगाडि बढेको कहीँ देख्दैन, सडकमा आन्दोलन पनि देख्दैन। तपाईँ चाहिँ नेपालमा व्यवस्था परिवर्तन हुनुपर्छ, प्रणाली परिवर्तन हुनुपर्छ, संविधान परिवर्तन हुनुपर्छ भन्नुहुन्छ, तर त्यो कसरी ती फोरममा कहीँ देख्दैन। मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। यो असाध्यै समसामयिक राम्रो र बहुत इम्पोर्टेन्ट चाहिँ यो कुरा हो। यो आज देश एकदम अस्थिर अवस्थामा छ, हैन, देशै रहने कि नरहने भन्ने अवस्थामा छ। अब भावनात्मक तरिकाले यो व्यवस्था असफल भयो र अब यो देशमा राजा नै चाहिन्छ भन्ने धेरैजसो सम्पूर्ण नेपालीहरू जस्तै भइसके, हैन। तैपनि त्यसलाई एकजुट बनाएर कसरी यो देशमा शान्ति र समृद्धि ल्याउने भन्नेतर्फ चाहिँ गएको छैन जस्तो मलाई लाग्छ। हामीले कोसिस गरेको, हामी त सानो पार्टी, हामी त एउटा विचारले मात्रै हिँडिरहेको छौँ। मैले भन्छु उमेश्वर, यो धेरैचोटि भनिसकेँ, त्यो बेलामा नै जब संविधानको खाका कोरियो, 12 बुँदे सहमतिपछि राजाले सिरपेच छोडिदिइबक्स्यो, यिनीहरूलाई सात दललाई अगाडि बढाइबक्स्यो, छोडिदिइबक्स्यो, गिरिजाप्रसादलाई उदेर र यो अन्तरिम संविधानको खाका बन्यो। बनेपछि हामीले त्यही बेलामा नै मैले विशेष गरेर मेरो नेतृत्वमा त्यो बेलामा मैले नै हो कि जुन यत्रो सङ्घर्षबाट नयाँ संविधान बन्न लाग्छ नि त, होइन, त्यो नयाँ बन्ने संविधानले त देशमा देखेका सबै समस्याहरू, जातीय समस्या, धार्मिक समस्या, क्षेत्रीय समस्या, आर्थिक समृद्धि, जनताले सामाजिक न्याय, सबै कुराको भने मतलब सबै कुराको समस्या समाधान हुँदै राष्ट्र सुदृढ सबल हुनुपर्ने थियो, होइन। यो रोडम्यापले हुँदैन भनेर हामीले त्यो बेलामा नै मैले राजासहितको गोलमेज सम्मेलन हुनुपर्छ, किनभने यो कसैले जितेर हारेर आएको थिएन, होइन। 19 दिन आन्दोलन भयो, राजाकै बाहुलीबाट प्रधानमन्त्री बनेको गिरिजाप्रसादले सात दलकोलाई अगाडि बढाएको र संसद पुनर्स्थापना गरिदिइबक्सेको, त्यही संसदबाटै यिनीहरूले त जालझेल गरेर अब राजालाई नै फालिदिएको स्थिति आयो, होइन। अब यो आयो, यसै कारणले न त्यो बेलादेखि नै हामीले र अब 80-90% हाम्रो परम्परा कालदेखि नै हाम्रो यो त एउटा के अरे पूर्वीय दर्शन बोकेको, पूर्वीय सभ्यता बोकेको होइन, हाम्रो धर्म संस्कृति परम्परा इतिहास हाम्रो एकदम गौरवशाली छ नि त होइन। त्यस्तो इतिहास बोकेको हाम्रो देश, हाम्रो पुर्खाहरूले इन्डियामा हजारौँ वर्ष मुस्लिमहरूले 300-400 वर्ष अङ्ग्रेजहरूले शासन गर्दाखेरि पनि होइन हाम्रो देशमा कहिले विदेशी झन्डा फरफराएन। त्यस्तो ट्याक्टिकल गेम खेलेर अक्षुण्ण राखेको देश थियो। यिनीहरूले भताभुङ्ग पार्न लागेको कारणले र कुनै पनि समस्या समाधान नहुने देखेर हामीले त्यही बेलामा यो गलत भयो, योबाट देशको समस्या समाधान हुँदैन, यो ल्याउन नल्याउनु के मतलब छैन, यसले अस्थिरता पैदा हुन्छ। हामीले भनेका थियौँ। मैले 25 बुँदे ज्ञापन पत्र पनि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई दिएको होइन। अनि त्यहाँबाट संविधान आयो। आउन लाग्दाखेरि तपाईँको मधेसभरि काठमाडौँ जताततै ब्ल्याकआउट भएको कुरा मैले तपाईँलाई भन्नै पर्दैन। अहिले पनि झन् टेस्टेड भयो यिनीहरू त, यो व्यवस्था टेस्टेड भयो, यो असफल, हाम्रो माटो सुहाउँदैन यसले हाम्रो धर्म संस्कृति परम्पराको रक्षा गर्दैन। राजा भनेको मैले चाहिँ पहिलादेखि नै हाम्रो राजा कुनै व्यक्ति पार्टीको निम्ति होइन नि त, समग्र राष्ट्रको निम्ति एउटा खम्बा हो त्यो, एउटा राष्ट्रको मेरुदण्ड हो त्यो, एउटा खम्बा हो त्यो। दुई पिलर सिस्टमै थियो नि त होइन। एउटा पिलर भनेको डेमोक्रेसी, राजकाज कसरी चलाउने, जनताले चलाउने, त्यो एउटा पिलर भनेको राजा जो चाहिँ नि एउटा अभिभावक, हरेक कुराको संरक्षक, संविधानको संरक्षक, नेपाली जनताको सार्वभौमिकता, राजकीय सत्ताको सबैको संयोजक होइन। अब बहुत क्रुसियल ठाउँमा हाम्रो देश बसेको छ, यता चीन यता भारत, भिन्न विचार बोकेको। अहिले पनि त्यहाँनिर भारतमा हेर्नुहोस्, चीन भन्नासाथ यहाँ फित्रिक्क लाएर चीनसँग केही गर्नासाथ यो चीनपट्टि लाग्यो भनेर हङ्गामा गर्छ होइन। यस्तो स्थिति छ भने त्यस्तोको बिचमा रहेको एकदम के अरे राजनीतिक तौरबाट पनि असाध्यै आवश्यक भएको कारणले मैले त्यो बेलामा नै राजासहितको गोलमेज सम्मेलन हुनुपर्छ भनेर हामीले अगाडि बढाएको हो। त्यो बेलामा यिनीहरू टेस्ट भएको थिएन, अब टेस्ट भयो, फेल भयो, यो व्यवस्था चकनाचुर भयो, फेल भयो।
होइन, यो कुरामा त यहाँको कुरामा विमति भएन, तर आज तपाईँले जसरी गोलमेज मार्फत राजासँग गोलमेज गरेर चाहिँ यो समाधान गर्नुपर्छ भन्नुभयो, भलै त्यता गएनन् यिनीहरू, तर आज राजा चाहिन्छ भन्ने आवाज त दर्बिलो बन्दै गएको छ।
एकदम अघि मैले भनेँ नि होइन, यो कस्तो भने अब यहाँ होइन होइन होइन, मैले तपाईँलाई अघि भनेँ नि, मैले कोसँग मात्रै कुरा गरेको छैन होला।
तर तपाईँ खोइ त त्यहाँ, तपाईँको पार्टी खोइ कि तपाईँलाई उनीहरूले नबोलाएको हो कि नगएको हो कि?
जो मैले अब संविधान आइसकेपछि यो गोलमेज सम्मेलनको सान्दर्भिकता त गयो होइन, भएन। त्यसपछि जब यो असफल भयो त्यहाँपछि हामीले संविधान परिमार्जन सभा गठन गरौँ र एउटा नयाँ राष्ट्रिय सहमति कायम गरौँ भनेर आजसम्म पनि म लागिरहेको छु। मैले कोसँग मात्रै कुरा गरेको छैन होला, यो लेफ्टका चाहिँ नि माओवादीका कैयौँ ऊहरूसँग कुरा गरेको छ, इभेन प्रचण्डजीसँग कुरा गरेको छु, राप्रपाका कैयौँ साथीहरू, इभेन पशुपति शमशेरदेखि सारासँग सबसँग कुरा गरेको छौँ नि हामीले होइन गरेको। तर उनीहरू के छ भने यही व्यवस्था अन्तर्गत नै यहीँबाट नै राजालाई चुनाव लड न, दुई तिहाई लिएर आउन भन्छ नि होइन। यस्तो हल्का कुरा गरेर देश र जनताप्रति अनुत्तरदायी भन्छ नि, एउटा यस्तो चाहिँ नि फैलाइरहेको छ, मिलेको छैन। र अब म तपाईँलाई भन्छु, अहिले अघि पनि मैले भने नि, राजा यो देशमा चाहिन्छ, यो गणतन्त्र असफल भयो भन्ने भावनात्मक तरिकाले सबै नेपालीहरूमा, चाहे त्यो माओवादीमा होस्, चाहे त्यो काङ्ग्रेसमा होस्, चाहे त्यो एमालेमा होस्, चाहे त्यो जनजनमै त्यो आइसकेको छ। तर अब त्यसलाई एकता कसरी कायम गर्ने त भन्नेमा छ। म किन चाहिँ यो राजावादीको यो उसमा भनाउँदाहरू यो जस्तो राजावादी भनेको त्यही राप्रपाका समूह छ होइन।
होइन, राप्रपाको छ, जगमान गुरुङ हुनुहुन्छ, दुर्गा प्रसाई छन्, विभिन्न समूह छन् नि त राजावादी।
अब होइन जगमान गुरुङ होइन जगमान गुरुङको भने अर्कै, दुर्गा प्रसाईहरूको त अब मैले दुर्गा प्रसाईजीलाई अहिलेसम्म भेटेको पनि छैन। दुर्गा प्रसाईजीको
तपाईँ राजावादी कि गणतन्त्रवादी?
म एउटा देशभक्त नेपाली हो, यही हो यहीँनिर
यहाँ त कित्ता काट भएको छ नि त आज, कि राजावादी हुनु पर्यो कि गणतन्त्रवादी हुनु पर्यो?
किताकाट होइन सुन्नुहोस् न, होइन हामी त्यो होइन। यसै कारण म तपाईँले कहीँ पनि देख्दैन भन्नुहुन्छ नि, त्यसै कारण विचारमा नआउने, उनीहरू घमण्ड गर्ने, हामी राजावादी भयो भने चाहिने भन्ने, राजा चाहिन्छ भन्ने सोच राख्दैमा राजा अब यो देशमा राजै चाहिन्छ भन्नासाथ राजावादी भएर उनीहरूको मेम्बर बन्नुपर्ने हो र? त्यो त होइन नि। आज म तपाईँलाई भन्छु कस्तो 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 किसिमको आन्दोलन चाहिन्छ। यहाँ सबै पावर सेन्टरहरू देश र जनताप्रति खेलवाड गरे जस्तो मलाई अहिले अनुभव हुन्छ। कोही पनि, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् अथवा यो राप्रपाहरू भन्नुहोस्, यो हो। राजालाई ल्याउने के को निम्ति? शान्ति र समृद्धिको निम्ति ल्याउने, देश बचाउन ल्याउने, देशमा शान्तिको निम्ति ल्याउने, आर्थिक समृद्धिको ल्याउने हो नि त। जनतालाई सामाजिक न्याय दिनको निम्ति पो त ल्याउने, पार्टीको भोट ब्याङ्क बनाउन ल्याउने हो र राजा राजा भन्ने हो र? हामी त्यस्तो छैन नि त। यसकारण तपाईँले मेरो विचार कोहीसँग मिल्दैन, जो जोसँग मिल्छ त्यो होइन
गाह्रो होला नि त, गणतन्त्रको कित्तामा पनि हुनुहुन्न तपाईँ, राष्ट्र संस्थाको कित्तामा पनि हुनुहुन्न,
होइन। गणतन्त्रको किताब त गणतन्त्र सबैले भइसक्यो, त्यो त कुरै छैन होइन। अब होइन, राजाको त मेरो भावनात्मक तरिकाले सबै राजा सहितको गोलमेज सम्मेलन हुनुपर्छ भन्ने मान्छे त म, त्यसको नेतृत्व गरेको त मैले भनेपछि अब मैले राजा त यो देश र जनताको निम्ति पो चाहेको त, मेरो निम्ति राजा चाहेको होइन नि।
अनि राजाको कित्तामा छु भन्न तपाईँलाई किन अप्ठ्यारो? अनि जस्तै तपाईँले देश र जनताको निम्ति राजा चाहनु, राजै चाहनुभयो तपाईँले, गणतन्त्र होइन राजै चाहिन्छ भन्नुभएको छ।
हो, एक होइन
तर ती 86 वर्षीय नवराज सुवेदीले के आफ्नो व्यक्तिगत लागि राजा खोज्नु भयो होला र त्यो तिनकुनेको टियर ग्यास खाने ठाउँमा त्यो मञ्चसम्म पुग्नु भयो होला? त्यो नवराज सुवेदीले केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापालाई एकै ठाउँमा राखेर हात उठाउनु भयो होला? आज पनि राजा चाहिन्छ भन्ने यी शक्तिहरू, मैले नाम लिएका अनुहारहरू एक ठाउँमा बसेर सँगै अब अनिश्चितकालीन आन्दोलन घोषणा गरेर जेठ 15 गतेदेखि आन्दोलन गरेर राज संस्था ल्याउने भनिरहेछन्।
हो,
के तिनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो पार्टीको स्वार्थको लागि गरे होला नि त सर?
राजनीतिक दूरदर्शिता नभएको उहाँहरू राजा आफ्नो निम्ति मात्रै चाहनुहुन्छ, अरूलाई सबैलाई राजा विरोधी गणतन्त्रवादी फलाना फलाना भनेर आरोप लगाउनुहुन्छ। त्यस्तै गणतन्त्रवादीले राजा भन्नासे यो त राजावादी हो, के अरे प्रतिगमनकारी निरङ्कुश तन्त्र यहाँ उहाँ भन्छ। यसले देश र जनतालाई फाइदा हुन्छ। यसले राजा महाराजा धीराजले अस्ति 7 गते जुन बोली बक्स्यो, देश जोगाउने हो भने, राष्ट्रिय एकता चाहिएको हो भने, शान्ति समृद्धि र उन्नति चाहिएको हो भने मलाई साथ देऊ भनेर जुन राजाले बोली बक्स्यो, अहिलेको जुन कित्ताकाट भइरहेछ राजावादी बनाउँदा भन्नेहरू, अनि यसमा उहाँहरूप्रति मेरो सम्मानै छ नि, त्यो त होइन, त्यो त छ, उहाँले गरेको क्रियाकलापपट्टि मेरो कुनै विरोध पनि होइन, तर नहुने कुरामा हामी गएर किन झुसिने? एक होइन भनेको कुरा यो जुन अहिले तपाईँले भन्नुहोस् 86-87 वर्षको हो नवराज सुवेदीजीले जो गर्नुभएको छ त्यो राम्रो कुरो हो। उहाँले छरिएर बसेका सबै राजावादी भन्ने रुचाउनेहरूलाई एक होइन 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 गर्नुभयो, गरे पनि आज देखियो कति बेरसम्म ठिक छ त्यो थाहा छैन।
कम्तीमा एक ठाउँमा ल्याउने हिम्मत त उहाँले गर्नुभयो नि।
मेरो भनाइ चाहिँ के हो भने राजावादी भनेर मात्रै कित्ताकाट गराएर अरूसँग के लडाइँ लड्ने हो र? के लडाइँ लड्ने जिन्दगी नै? राजा के राजावादी भन्ने समूहको मात्रै राजा हो? राजा देशको राजा हो कि होइन? उहाँहरू भन्छ हामीले, उहाँहरू घमण्ड गर्नुहुन्छ, राजालाई हामीले बोकेको छौँ भन्छ। कैयौँले भन्छ नि काङ्ग्रेसले हामीले बोक्या, उसले हामीले बोक्या, चाहिने छोड्न साथ अब म राजा बोक्दिनँ भन्छ नि उमेशजी, हो कि होइन? यो छ। तर राजा भनेको श्रीपेश गद्दी, त्यो कसैले यति भारी छ कि त्यो नेपाली जनताको भाग्य र भविष्य, राष्ट्रिय एकता, देशको शान्ति र समृद्धिसँग गाँसिएको चिज चाहिँ कसैले बोकेर बोकिन्छ? त्यो 3 करोड नेपालीले बोकेपछि मात्रै बोकिन्छ त्यो, नभए कसैले बोकेर पनि बोकिँदैन। उहाँहरू अन्यलमा हुनुहुन्छ र उहाँहरू के भन्नुहुन्छ, अब राजावादीहरू हामी एक भयौँ भन्छ। के त्यही समूहको मात्रै राजा बनाउन खोजेको उहाँहरूले? अब यसैमा मेरो चित्त बुझ्दैन। उहाँहरूको जनआन्दोलन भन्नुहुन्छ, ठिक छ, एउटा आन्दोलन त गर्नै पर्यो, ठिक छ, तर आन्दोलन के को निम्ति गर्नु त? राज संस्था पुनर्स्थापनाको निम्ति अब जनआन्दोलन समिति भनेका छन्, होइन? होइन, कसैसँग सरसल्लाह गरेको त थाहा छ तपाईँलाई? थाहा छ? एक्लै एक्लै भेट्नुहुन्छ। अब नवराज सुवेदीजी, यो मैले विरोध पनि गरेँ होइन, मिल्यो, राम्रै कुरा हो यो।
एक टुक्रा भए पनि सफलता त हासिल गर्यो नि त। अब भोलि सचेर आयो भने होइन, राजनीतिक दुर्जा सबैको राजा हुनुपर्छ भन्यो भने हाम्रो लाइनमा पनि आउला
उहाँहरूले सबै नेपालीको हुनुपर्छ भन्नुभएको छैन।
होइन। सुन्नुहोस् न, खै राज संस्था पुनर्स्थापना भनेर चाहिँ एउटा मात्रै समूह भनेको कमल थापा भनेको को, राजेन्द्र लिङ्गदेन भनेको, पशुपति शमशेर भनेको एउटा कुरो नि, केशरबहादुर विष्टजी भनेको होइन, यही नवराज सुवेदीजी भनेको एउटै घरको चटेपटे होइन, पञ्चे होइन, हो कि होइन? उनीहरूले राजा हुँदाखेरि सारा युज गरेको होइन, होइन? पञ्चायत पनि बचाउन नसकेको, 47 सालको संविधान पनि बचाउन नसकेको, राजाले लिबक्सिँदाखेरि पनि होइन खत्तम पारेर त उनीहरू त हा गरेर कहाँ कहाँ गएको होइन। यो त प्रमाणित छ नि त। अहिले पनि उहाँहरूको जो एक्टिभिटी छ, राजावादी आन्दोलन भनेर हङ्गामा गर्नुहुन्छ होइन, त्यही समूहलाई मात्रै यही हो 100% राजावादीहरू एकजुट भए भनेर 100% भन्ने भएको छ। म भन्छु त्यो गलत भनिरहनु भएको छ। अब ए भोलि नै के अरे एउटा मोटरसाइकल र्याली छ। आज मोटरसाइकल र्याली राजावादी भन्ने समूहहरूले कतिवटा गर्यो होला अहिलेसम्म होइन? यो गर्ने भने त अब गर्न पनि नसक्ने भएछ। अर्को कुरो, भोलि यसले चाहिँ के गर्छ? यसले चाहिँ के गर्छ भने देशमा झनै अर्को अस्थिरता कायम गर्छ। यसले विदेशीले खेल्ने बाटो बनाउँछ। हेर्नुहोस्, अराजकता फैलिन्छ, देशमा लडाइँ हुन्छ, अर्को नेपाली जनताले दुःख पाउँछ, हिँड्ने बाटोमा जताततै आन्दोलन हुन्छ, अनि टुङ्गोमा पनि पुग्दैन। एउटा कुरा म तपाईँलाई भन्छु, यो जो समूहहरू अहिले टाँसेको छ, उहाँहरूको हातमा सबै कुरो हुँदाखेरि, सबै कुरो भनेपछि बुझ्नुहोस्, राज्य सत्तै हातमा हुँदाखेरि त केही गर्न नसकेर राजालाई सिर्फ आफ्नो खल्तीमा राखेर मैले मात्रै हेर्न पाउँछ, अरूको त राजै हुनु हुँदैन भने जस्तो गरेर यसरी हो कि होइन, यसरी राखेको कारणले न आज यस्तो स्थिति आयो, हो कि होइन? र
तर तपाईँले भनेको जस्तो कुरा ठिक छ, उहाँहरूले त्यो कुरा गर्नुभयो। हिजो राजा ज्ञानेन्द्रले 62-63मा चाहिँ सत्ता छोड्दै गर्दा अथवा गणतन्त्र आएपछि नागार्जुन जाँदै गर्दा उहाँहरूले साथ दिनु भएन, तपाईँले भने सत्य छ।
साथ त्योभन्दा त्यो बेला त अन्तिम भइसकेको थियो, अब त्यो त सिद्धिसकेको।
तर त्यो बेलाको देशकाल परिस्थिति सम्झिउँ न सर, भू राजनीति सम्झिउँ न, उहाँहरूले चाहेर पनि रोक्न सक्ने अवस्था थिएन। आज त समय अनुकूल भएको छ, जनताले कुरो बुझेको छ। हिजो राजाको बारेमा भ्रम फिजाइयो, राज संस्थाको बारेमा भ्रम फिजाइयो, दल भनेका मात्रै समाधान हुन् भन्ने जनतालाई त्यो किसिमको पाठ पढाइएको थियो नि त।
भ्रम तेरे भ्रम फिजाइयो त के कारणले भ्रम फिजायो त? भ्रम फिजाउने मौका पायो नि त। अहिले यो व्यवस्था खत्तम, यो चल्दैन, यसले अर्थतन्त्र डावाडोल भयो होइन, युवाहरू बस्न खान भएन, कुनै उत्पादन छैन, महँगी यस्तो बढ्यो, भ्रष्टाचार यस्तो बढ्यो भन्ने यिनीहरूले नै ठाउँ दियो हो नि त, अनि नै भनेको छ। हामीहरू सबैले यो व्यवस्था फेल खायो, असफल भयो, अब नयाँ चिज चाहिन्छ भन्ने कुरामा आएको छ त। त्यो त हो त, त्यो त हो त। त्यही बेलामा हो नि त हरेक कुरा चाहिने गर्ने। राजाले अघि तपाईँले भने कस्तो बेलामा राजा ज्ञानेन्द्रले लिबक्सेको थियो होइन, यिनीहरूले जस्टिफाई गर्न सक्यो, सात दलसँग कुरा मिलाउन सक्यो, विदेशीसँग कुरा मिलाउन सक्यो, जनता माझ जान सक्यो, सकेन नि, के पनि गर्न सकेन।
त्यो गल्ती भयो, आज प्रायश्चित गर्दैछन्,
गर्दैछन्, गरोस्। हामीले भनेको चाहिँ के हो भने राजा सबैको साझा हो, देशको निम्ति राजा अति आवश्यक भइ नै सक्यो होइन। तर यिनीहरूको कारणले यही गतिविधिले कसैलाई पनि त्यहाँ ढिम्की नै नदिने भयो भने हामीहरू पनि गएर क्या उनीहरू भाषण गर्ने, थपडी मार्नको निम्ति जाने हो र? आज जो तपाईँले मञ्चमा बसेका मान्छेहरूको भाषण कति वर्ष भयो हामीले भाषण सुन्न थाले, एकचोटि बताउनुहोस् त। तन्नेरी मान्छे बुढो भइसक्यो, बुढो मान्छे मरिसके, युवा जवान भयो, कति वर्ष भयो उनीहरूले पञ्चायत अस्ति दुर्गा प्रसादजीको कति कुरा मलाई मनपर्छ भन्नुभयो नि, त्यहीँ जानुभयो, यही हाम्रो यही थुनिनुभन्दा पहिला अब त्यहाँ पशुपति शमशेरजी हाम्रो के अरे सबै त्यहाँ राप्रपाका सबै जसो बस्नुभयो, उसले बोल्ने पाला उहाँले बोल्ने भने ओहो यहाँ त सबै मैले त हजुरबा भन्नेवालाहरू मात्रै रहेछन्, जसले पञ्चायत पनि खाइसक्या, बहुदल पनि खाइसक्या, गणतन्त्र पनि खाइसकेको भनेर भन्नुभयो नि, त्यो करेक्ट कुरा हो, बुझ्नुभयो नि कुरा।
गणतन्त्र पनि खाइसक्यो।
यस कारणले म के भन्छु भने अहिले देशको आवश्यकता भनेको आन्दोलनै हो। सबभन्दा पहिला शान्तिपूर्ण ढङ्गले एउटा नयाँ राष्ट्रिय सहमतिको निम्ति हामीले भने जस्तो संविधान परिमार्जन सभा गठन गरेर हुनु पर्यो कि भएन भने आन्दोलनै हो। तर त्यो आन्दोलन राज संस्था पुनर्स्थापना मात्रै भन्ने होइन कि मलाई चाहिँ लाग्छ मान्यो भने देशभक्तिपूर्ण आन्दोलन हुनुपर्छ। अब राजा देशको निम्ति चाहिएको छ, व्यवस्था अब आउने व्यवस्था देशको निम्ति चाहिएको छ, जनताको भाग्य र भविष्य सुनिश्चित गर्नको निम्ति चाहिएको छ भने त्यो राज संस्था पुनर्स्थापना भन्नासाथ जसको लिडरसिप छ, जो देखेको छ, जो पञ्चायत खाएर चाहिँ आउनुभएको र गणतन्त्रसम्म खाइसकेका समूहहरू राखेर उहाँ चाहिँ नि नेतृत्व गर्नु भएको छ, त्यो ठाउँमा कुनै पनि अरू नेपालीहरू राजा चाहिन्छ भन्ने समूहहरू नेताहरू कोही पनि त्यो आन्दोलनमा भाग लिन सक्छ? म तपाईँलाई भन्नु, ए ढोका थुनेर चाहिँ देशको कुरा गरेर हुन्छ? उनीहरूले सिर्फ यस्तो देखिन्छ कि आफ्नो निम्ति मात्रै राजाको कुरा गरिरहेको जस्तो देखिन्छ। यो कारणले अघि मैले भने नि, उहाँहरूको एक्टिभिटिजले देश झन् अस्थिर, झन् अराजक, विदेशीले खेल्ने मौका झन् ठप्प हुने जस्तो म देख्छु। म त फेरि उहाँहरूलाई सफलता होस्, म त यो देशमा राजा चाहिन्छ भन्ने नै मान्छे होइन, यो कारणले सफल होस् मेरो त जहिले पनि शुभकामना छ।
तर तपाईँले यो भनिरहँदा तपाईँ उनीहरूको समर्थन कि विरोधी त तपाईँ?
को अनि विरोधी पनि हेर्नुहोस् न, हामी चुप लागेर बस्ने, किन विरोधी?
अनि राजा पनि चाहिएको छ तपाईँलाई देशका निमित्त, फेरि सबैको साझा राजा पनि चाहिएको छ।
ल्याउनै नसक्ने कुरामा छलफल गरोस् न। अहिले पनि बिग्रिएको के छ र?
कसरी ल्याउने त सर?
गहन छलफल गरोस्।
कसरी सम्भव छ राजा फर्काउन?
देशभक्तिपूर्ण आन्दोलन हुनुपर्छ। अबको आन्दोलन देशभक्तिको आन्दोलन मात्रै एकता हुन्छ। जस्तो माओवादी, काङ्ग्रेस, एमालेहरूको जो जो बाहिर बसेको राजावादी भन्ने कुरो त उहाँहरू भन्नुहुन्छ, उहाँहरूसँग मिल्ने एजेन्डा भनेको तपाईँ रोल्पाको, म काठमाडौँको, तपाईँको र मेरो कनेक्सन के हुन्छ? देशभक्तिमा हुन्छ नि, अरूमा हुन्छ र? अरूमा हुन्छ र? जो पनि ऊ अहिले इन्डियामा हेर्नुहोस्, उहाँ जब पाकिस्तानसँग अलिकति पर्यो, पर्न साथ सबै पार्टीहरू इभेन त्यो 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 के अरे ओबिसी छ नि हाम्रो, उहाँले शुद्ध पाकिस्तान मुर्दाबाद भनेर ट्विट गरेर मुसलमानहरूले नै लागेको छ। यसलाई भन्छ राष्ट्रिय एकता देशको निम्ति।
त्यसको लागि त गम्भीर सङ्कट आउनु पर्दो रहेछ क्या देशमा।
होइन, सङ्कट आइसक्यो नि, योभन्दा बढी सङ्कट के हुन्छ? आइसक्यो। अहिले के छ ल भन्नु, तपाईँको संसदमा के बारे छलफल हुन्छ होइन, के हुन्छ अहिले तपाईँको एउटा हरेक कुरा भागबन्डा, अहिले तपाईँको यही गभर्नरको भागबन्डामा सरकारै गिर्ने हो कि गठबन्धनै टुट्ने हो कि भन्छ नि, त्यो टुट्न पनि सक्छ, यस्तो पनि हुन्छ।
गभर्नरको।
यस कारणले म के भन्छु भने यो तिनवटा नेता, काङ्ग्रेस, एमाले, माओवादीका तिनवटा नेताले आजसम्म भद्रगोल गरेर चलाइरहेछ। देश र जनताको यो रुवाबासी छ। राष्ट्रियता कमजोर हुँदा हुँदा अहिले हेर्नुहोस्, अस्ति भर्खर चाहिँ राष्ट्रियता कमजोर, यहाँको नेताहरू केही न केही मतलब हैसियत नभएको भन्ने कुरो हो। यहाँ अहिले उहिले पनि आउँथ्यो छिनछिनमा, अहिले हेर्नुहोस् अस्ति चौथाइवालाजी आउनुभयो, अस्ति दिनेश उपाध्यायजी आएर गए, को को आएर गएर हामीलाई कति थाहा पनि हुँदैन। हेर्नुहोस् न, एकैछिनमा सबैले भेटेर भुर्र जान्छ। त्यो भारतले त्यो कुरा कुनै पनि छिमेकी बङ्गलादेशमा गर्न सक्छ, चिनमा गर्न सक्छ, पाकिस्तानमा गर्न सक्छ, के अरे श्रीलङ्कामा गर्न सक्छ, कहीँ पनि गर्न सक्दैन। एउटा गर्न सक्छ होला भुटानमा, एउटा सक्छ होला यहाँ। यस्तो यसलाई भन्छ राष्ट्रियता कमजोर भनेकै यही हो, आफ्नो हैसियतकै। यस कारणले हामीले यो देशमा राज संस्था चाहिन्छ भनेको हो।
अब राज संस्था चाहिन्छ कुन बाटोबाट? हामी थानकोटको बाटो काठमाडौँ आउने कि बीपी राजमार्गको बाटो काठमाडौँ आउने कि? काठमाडौँ त आउने हो, अथवा यो हेटौँडा?
अब मैले धेरैचोटि भनिसकेँ यो कुरा। अब तपाईँले शान्तिपूर्ण ढङ्गले पर्मानेन्ट सल्युसन ल्याउने कि आन्दोलनबाट ल्याउने
होइन, तपाईँले भन्नुभयो आन्दोलनबाट कि संसदबाट, कहाँबाट सोल्युसन?
हो? होइन, संसदबाट होइन, संसदबाट होइन, आन्दोलनबाट कि एउटा नयाँ राष्ट्रिय सहमति गरेर मेलमिलापको नीति एकदम।
दुईटा बाटो मात्रै छ राजा आउने।
त्यो आन्दोलन पनि के हुनुपर्छ भने यो कुनै एउटा पार्टीको, यो राजावादी भन्नेहरूको मात्रै आन्दोलनले मलाई आउला जस्तो मलाई लाग्दैन।
अनि कस्तो आन्दोलन त?
यस्तो आन्दोलनको नेपाली जनताले नै आवश्यकता महसुस गर्नु पर्यो। मैले भने नि
त्यसको लागि त राजै आउनु पर्यो त सडकमा, नत्र भने अब काङ्ग्रेसको नेतृत्वमा आयो, काङ्ग्रेसको मात्रै आन्दोलन।
आउनु पर्दैन, होइन आउनु पर्दैन, राजा पनि आउनु पर्दैन। राजाले अब तपाईँलाई म भन्छु ल हेर्नुहोस् है, अब राजाले पोखराबाट जुन बोली बक्स्यो 7 गतेको सम्बोधनमा, अनि मलाई साथ देऊ भनेर 25 गते मौसम सरकार काठमाडौँ सारेको हुँदा त्यो लाखौँ लाखको भिड, के सुन्नुहोस्, के त्यो राजावादी मात्रै हो त त्यो?
त्यसपछि त कहिले देखिएन फेरि त्यो भिड,
यिनीहरूले उपबुजुर्ग भएर नाना थरी गर्न थाल्यो नि, एकदम बुजुर्ग भएर राज संस्था पुनर्स्थापना यहाँ उहाँ भनेर उनीहरूले भन्ठाने होला। त्यो लाखौँको भिड त्यही दुर्गा प्रसादकै पछि लाग्छ, यही के अरे राप्रपाकै पछि लाग्छ भन्ठाने होला। त्यो गलत, त्यो भएन। अहिले नहुँदाखेरि र्युमर के छ त, अहिले हल्ला के छ? राजावादी आन्दोलन टुङ्ग्यो, तुइयो भन्ने सक्यो।
सक्यो। तिन कुनेपछि त त्यही छ नि त, बाहिर त त्यही भाष्य निर्माण भएको छ।
छ कि हो, कैयौँजना समात्थे होइन, यो छ नि यस्तो। म भन्छु कुनै हालतमा तुइया छैन, के पनि भएको छैन, एउटा सटिक लाइन मात्रै लिनुपर्छ। अघि तपाईँले भन्नुभयो, अब भन्नुभयो नि अघि भर्खर के अरे राजाले नगरकोटमा उता उहाँ निर्मल निवासमा हो हो हो
भेटघाट गरेको त्यहाँ पनि जम्मै पूर्व पञ्च र यी राजावादी भनाउँदा मात्रै छन् त। त्यति समेटेर फर्केको राजा चाहिँ नेता कि राजा, अब भन्नु त।
हो हो, म तपाईँलाई भन्छु, राजाले जुन गरे यदि त्यो सत्य हो भने मलाई त थाहा छैन, मैले त राजासँग पहिला पहिला त दर्शन भेट मैले पाउँथेँ, त्यो बेलामा संविधान आएको पनि थिएन होइन, आएको पनि थिएन। मैले राजासहितको गोलमेज सम्मेलन हुँदाखेरि नै हो त्यो बेलामा मैले उ गरेको दर्शन भेट पनि पाउँथेँ होइन। युवराज पारससँग मेरो राम्रै थियो होइन। अहिले अब युवराज सरकार पनि कता होइसिन्छ मलाई थाहा छैन, मैले पनि हेरेको छैन, हो छैन। उहाँहरूले पो अब के अरे हामीले अब टच गर्ने त सचिवहरूलाई हो, यो सचिवहरूकोमा पनि मैले त्यस्तो हैसियत मैले देखिनँ। म त देशको निम्ति बोलिरहेको छु नि, मेरो पर्सनल बेनिफिटको निम्ति बोलेको छैन नि, मेरो पार्टी बढाउनु मलाई छैन नि, मलाई त राज संस्थालाई देशको निम्ति इस्टाब्लिस गर्नु छ नि। किन यो व्यवस्था त हुँदैन भन्ने त त्यो बेलादेखि नै हो नि हामी। यो व्यवस्थाप्रति मेरो चरम असन्तुष्टि, हाम्रो समूहको चरम विमति पनि, चरम असन्तुष्टि पनि। किन यो आएको, के को निम्ति आएको? राजाले पनि सिर्फै छोडिदिइबसेको होइन, राष्ट्रको गौरव बढोस्, देशमा सबै समस्याबाट जनताले उन्मुक्ति पाओस् होइन, वैदेशिक हस्तक्षेपबाट पनि देशले उन्मुक्ति पाओस्, देशमा आर्थिक समृद्धि होस्, देशमा उन्नति होस्, पीडित नेपाली जनताले सामाजिक न्याय पाओस्। अहिले राजावादी यहाँवादी वहाँवादी एक नेपाली भएर एउटा गौरवशाली धनी नेपाली भएर ल भनेर छोडिदिएको हो नि त। तर त्यसको ठ्याक्कै उल्टो भइरहेछ नि त। अहिले म फेरि भन्छु, जुन गतिविधि यो भइरहेछ त्यसले अघि पनि भने नि मैले, देशमा शान्ति हुन्छ, देश जोगिन्छ। राजाले भनिबक्सेको पनि मेल खाएन नि त यहाँ। या राजालाई यिनीहरूले भेटेको होइन, राजालाई यिनीहरूले नै नाना थरी हौवा पिटाइरहेछ, राजाले नै डाइरेक्सन बक्सेको जस्तो मलाई त लाग्दैन। हेर्नुहोस्, किनभने राजाले जुन बोली बक्स्यो अस्ति, देश बचाउने हो भने, राष्ट्रिय एकता चाहिए हो भने र देशमा शान्ति समृद्धि र उन्नति चाहियो भने भनेको चिजमा यो गणतन्त्रवादी र राजावादी भएर हिँडेर देश बच्छ
भनेपछि अहिले जसरी आन्दोलन घोषणा भएको छ नि, अब तिन कुनेको आन्दोलन त लगभग स्वरूप परिवर्तन भइसक्यो।
हो?
दुर्गा प्रसाई त्यसका नायक नै अहिले हिरासतमा छन्। त्यो आन्दोलन कुन ढङ्गले अगाडि बढ्छ ठ्याक्कै भन्न सक्ने अवस्था छैन। राप्रपाको आन्दोलन, बल्खुको आन्दोलन देखिहाल्यौँ हामीले, यो काठमाडौँको बानेश्वरमा निषेधाज्ञा तोड्ने आन्दोलन पनि देखिहाल्यौँ, उपस्थिति नै भएन।
एकदम
त्यसपछि रत्न पार्कमा चाहिँ कमल थापा, केशरबहादुर विष्ट, नवराज सुवेदी र राजेन्द्र लिङ्गदेनलाई एकै ठाउँमा ल्याएको आन्दोलन पनि देखियो र आज त्यसको अर्को प्रारूप होला सायद जेठ 15 गतेदेखि अनिश्चितकालीन भनिरहेछ। यो आन्दोलनले 3 करोड नेपालीको भावनालाई स्वामित्व लिँदै नेपालमा राज संस्था पुनर्स्थापित गरेर 3 करोड नेपालीका, अब 3 करोड नेपाली त सबैले त नमान्लान्, सापेक्षिक त नहोला, ल 99 90% नेपालीले राजा मान्ने अवस्था बन्छ।
त्यो त के हुन्थ्यो, हो
यो कमल थापा, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी, केशरबहादुर विष्टहरूले नेतृत्व गरेको आन्दोलनबाट राज संस्था फर्किने र बहुसङ्ख्यक नेपाली भने, मैले है बहुसङ्ख्यक भनेको छु, बहुसङ्ख्यक नेपालीले अपनत्व लिएर यो राजा हाम्रो हो, यो देशभक्तिको आन्दोलन हो, यो राजाले मात्रै देश जोगाउँछ भन्ने भावना विकास हुन्छ लाग्छ यहाँलाई?
100% हुँदैन।
हुँदैन। भने के का लागि यो रमिता?
अब यही त हो त, यो आफ्नो आफ्नो हो। उनीहरू
तपाईँलाई आरोप लाग्नेछ कि यी पनि राजा विरोधी भए, यी पनि हाम्रो आन्दोलनका विरोधी भए भनेर उनीहरूले भन्नेछन्। होइन भने तपाईँले निकास त दिनु पर्यो नि, कस्तो, कसलाई, कसको नेतृत्वमा आन्दोलन गरेर राजा फर्किन्छ?
नेतृत्व भन्ने सबभन्दा पहिला नेतृत्व जो पनि नेतृत्व नवराज्यकै नेतृत्व भए पनि केही छैन, हुनसक्छ।
तर कहाँनिर त्रुटि छ त त्यहाँ?
त्रुटि कहाँनिर छ भने त्यो आन्दोलन देशभक्तिपूर्ण आन्दोलन भनेर चाहिँ सबैलाई
के गरेपछि हुन्छ? हनुमानले जस्तो छाती चिरेर राम र सीता भित्र देखाइदिने त्यो देशभक्ति कहाँनिर छ?
होइन होइन,
कसरी हेर्न सकिन्छ देशभक्त? त्यसको मापक के हो?
उनीहरूमा के देखिन्छ भने राजा राजा भन्दा भन्दै, राजा यो देशको निम्ति जनताको निम्ति भन्दा भन्दै कहिले पनि राजा नहुने, देशको यो बेहाल हुने, जनताले जहिले पनि शास्ति पाइरहने, मुठीभरका राजाको नामले अलिअलि भोट लिएर पार्टी सञ्चालन गरिरहने, यति हो।
त्यति मात्रै हो।
यो सिवा के होइन। ल म तपाईँलाई डाक्टर
अनि डाक्टर जगमान गुरुङ, दुर्गा प्रसाई, उहाँहरूको त पार्टी छैन नि।
दुर्गा प्रसाईजीले जुन एजेन्डा ल्याउनु भएको छ, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति होइन, नागरिक बचाउ हुने भनेर उहाँ त अभियन्ता हो नि त, अभियान त्योसम्म ठिकै छ नि। आज दुर्गा प्रसाईले नै गरेर एकदम
यो माहौल खडा गरिदिएकै उहाँले हो। यी कमल थापा, राजेन्द्र लिङ्गदेनहरूले ठुलो कुरा गर्दै नगरे पनि हुन्छ के
कुनै हालतमा होइन। उहाँले चाहिँ नि मैले तपाईँकोमै कतिचोटि भनेको थिएँ, तर उहाँको अलिकति
प्रस्तुति
प्रस्तुतिमा उद्दण्डता, नन पोलिटिकल होइन, अलिकति एग्रेसिभ देखियो र रात दिन सिटिङ प्राइम मिनिस्टरलाई नै खालि त्यो ओलीजीको मात्रै विरोध, ओलीजीको मात्रै विरोध देखियो होइन। त्यो गर्दाखेरि अहिले अब त्यो आन्दोलन पनि भयो। अब म त भन्छु त्यो आन्दोलन ग्रान्ड डिजाइन थियो, कुनै त्यो राजावादीहरूको चलखेल त हुँदै होइन त्यहाँ होइन। पहिला नै असुर ग्यास बर्स्यो, गोली बर्स्यो, के के भयो, अलिकति उत्तेजित भए बिचरा उसले चाहिँ नि अब मोटरसाइकल हाँक्दाखेरि पनि त्यहाँ भन्छ अब कसैलाई छोएको पनि छैन, धक्का पनि लागेको छैन, के पनि छैन। उहाँलाई त अनेकौँ एकदम राजनीतिक प्रतिशोधै हो नि त्यो होइन, ले गरेर उहाँ अब थुनिनु भएको छ। अब के हुन्छ मलाई थाहा छैन। त्यो त आज तपाईँको यो के अरे लघुवृत्त, यो सहकारीहरूको यो हङ्गामा ल्याएकै उहाँले गरेर त हो त, त्यो त एकदम हो। तर उहाँले पनि अराजनीतिक पाराले जानुभयो, म तपाईँलाई भन्छु होइन। कहिले के बोल्नुहुन्छ, अब के को राजा न साझा, अब पनि राजा खोज्ने हो र भनेर आफै राजा हुन्छ जस्तो कुरा गर्नुहुन्छ। र फेरि चाहिँ नि आउन साथ म त हामी सबल भने भोलिपल्ट यता ऊ नै प्रधानमन्त्री हुन्छ भनेर त के के भन्छ होइन। त्यो त आफ्नो स्वार्थमा जस्तो देखियो। त्यो आन्दोलन देशभक्तिसँग जोडिएन। म तपाईँलाई भन्छु, नारा राम्रो भए तापनि त्यो पोलिटिकल भएन, यसकारण उहाँ फेल खानुभयो। म तपाईँलाई
भने अब यो आन्दोलनबाट तपाईँले पार पाउने कुरा देख्नु भएन भने यो जेठ 15देखि अनिश्चितकालीन आन्दोलन होइन भइरहेछ।
होइन, आन्दोलन त होइन, आन्दोलन त सुरु भइरहेछ।
तर
हामीले पनि सबसँग कुरा गरेका छु। अब म तपाईँलाई भन्छु, मैले पनि तपाईँ किन जानु भएन भन्यो भने आज म तपाईँलाई भन्छु, मलाई मेरा चाहिने सल्लाहकार चाहिनेहरू छ नि त होइन, उहाँहरूले के भन्यो भने अब के अरे त्यस्तो बुढो मान्छे होइन, अब नवराज सुवेदी अब खाँटी पञ्च हो नि त, उसलाई त्यस्तो दागसाग पनि लागेको छैन नि त होइन। अब पञ्चायतमा त्यस्तो पनि थिएन, उहाँले सबै प्रशासन पनि चलाएको, एउटा राजनीति बुझेको माहौल र यो राजाबाजीहरू कोही पनि एकजुट हुन सकेन, उहाँको नेतृत्वमा सबैजना हुनसक्छ, हजुर पनि गएर कुरा गर्छस् भनेर मलाई पनि भने नि त होइन मेरा साथीहरूले। अनि मैले हो र हामी जान मिल्छ त, फेरि यस्तो छ राज संस्था पुनर्स्थापना भनेको त हामीले भनेको मान्दैन, के गर्ने होला भनेर भन्दाखेरि मलाई भने अहिले आफ्नो विचारलाई अलिकति ब्याक गरेर भए पनि गएर सघाउनु नै बेस होला भनेर हाम्रो मिटिङ सिटिङ भयो, सरसल्लाह ल त भनेर मेरो अफिसको बैठकैबाट मैले नै फोन गरेँ हाम्रो सुवेदीजीलाई गरेँ। अनि मैले चाहिँ अनि उहाँले मलाई ए राजा ल 9 बजी सरियोस् भनेर उहाँले बोलाउनु भयो। अनि मैले उहाँको घर त देखाएको थिइनँ, मैले मेरो महासचिव लिएर म गएँ बिहान। अनि गएँ, उहाँ एउटा इन्टरभ्यू, म चाहिँ टाइम भनेपछि पङ्क्चुअल, जस्तो यहाँ तपाईँले 4 बजी 4 बजी आइपुग्छ नि होइन, वर्षमा 2-4 मिनट अगाडि आयो भने पनि यसो घुमिरहेको हुन्छु, अनि ठ्याक्क लगाएर म चढ्छु त्यहाँ भएर। अनि गएँ म, उहाँले अनि इन्टरभ्यू दिन लाउनुहुन्छ, 5-10 मिनट चाहिँ नि मैले अब कुर्नु पऱ्यो। आउँदाखेरि उहाँले हात जोडेर एकदम मैले कुराइ राजा सरी है यहाँ उहाँ म सानो मिटिङमा थिएँ भन्नुभयो, ऊ गऱ्यो। अनि त्यहाँबाट चाहिँ नि अनि मैले सब कुरा राखेँ, हजुरको र मेरो कुरो चाहिँ यहाँनिर मिल्दैन अलिकति, मैले चाहिँ चाहेको सबैलाई समेटौँ, राजावादी मात्रै होइन कि सबैलाई समेट्ने उपाय गरौँ, ढोका बन्द नगरौँ, आउने नआउने त उहाँहरूको कुरो हो। अबको लडाइँ भनेको देशभक्तिको लडाइँ हुनुपर्छ, देशभक्तिपूर्ण आन्दोलनको चाहिँ ऊ गरौँ भन्ने मेरो त यस्तो कुरा थियो हजुर। ल भइहाल्यो त्यो पनि भनेर अब के गर्ने, म हजुरलाई सहयोग गर्न चाहन्छु, त्यो मेरो पार्टीबाट हजुरलाई चिठी दिउँ भनेर मैले भनेँ नि होइन। भन्दा होइन चिठी दिनु पर्दैन राजा, मैले हजुरको बुवालाई यसै चिने, त्यो मेरो बुवालाई चिन्ने नै भयो, बुवालाई उ गरे उ गरे यहाँ उहाँ गएर बहुत राम्रोसँग बोल्नुभयो, म हजुरलाई दिन्छु चिठी, हामी पठाउँछौँ चिठी भनेर उहाँले भन्नुभयो। म बसेँ, एक दिन बसेँ, दुई दिन बसेँ, अब पठाउनु भएन, मेरो त त्यहाँ जाने भन्ने कुरो भइसकेको थियो होइन। अनि त्यहाँबाट मैले फोन गरेँ, अनि फोन गर्दा मेरो यहाँ अफिसै खुलेको छैन, अफिस खोलेको छैन, त्यो कारणले यस्तो भएको राजा, के अरे आए भइहाल्यो नि यहाँ त्यसै भनेर। त्यसै जान चाहिँ मलाई मन लागेन, एउटा हुन्छ नि त मान्छेलाई पनि होइन, एउटा अहिले पनि त्यहाँपछि अर्को मिटिङ भयो, ऊ गऱ्यो, 15 गते भयो, सारा भयो नि, हामीलाई बोलाउँदैन, उसलाई थाहा छ उनीहरू आफ्नै पञ्चमण्डली भएदेखि यही हो राजावादी समूह भन्ठान्दो रहेछ, जो म भन्छु उनीहरू 100% भन्छ, म उनीहरू 100% गलत भनेर भन्छु म।
तपाईँले यो भनिरहँदा नि जस्तो आजको कार्यक्रमकै चर्चा गरौँ, त्यहाँ गणतन्त्र र राज संस्था राजासहितको प्रजातन्त्र चाहिने बीच ध्रुवीकरण जरुरी छ भनेर राजेन्द्र लिङ्गदेनले भने, तपाईँ चाहिँ यो मान्न तयार हुनुहुन्न।
हो, ध्रुवीकरण के को निम्ति?
अब
ध्रुवीकरण भनेपछि राजाबाट आह्वान गरिबक्सेको, अघि मैले भन्दैछु नि, राष्ट्रिय एकता चाहिएको हो भने भनेको ध्रुवीकरणले राष्ट्रिय एकता हुन्छ? हुन्छ। ध्रुवीकरणले देशमा के अरे स्थायित्व आउँछ, ध्रुवीकरणले देशमा चाहिँ नि शान्ति हुन्छ, ध्रुवीकरणले तपाईँको आर्थिक समृद्धि र समुन्नति बढ्छ, ध्रुवीकरणले वैदेशिक हस्तक्षेप मुक्त हुन्छ। कहाँबाट हुन्छ?
भनेपछि यो समाधान होइन, यो समाधान होइन कि देशभक्तिपूर्ण आन्दोलन चाहियो कि राष्ट्रिय सहमति चाहियो, होइन तपाईँले भनेको।
राजा के को निम्ति? राप्रपाको निम्ति मात्रै हो भने गर, पञ्चायत उल्टाउने खाले भयो भने गर, हामीलाई भन्नु केही पनि छैन। डेमोक्रेसी डेमोक्रेसी भन्दै डेमोक्रेसीलाई किल गर। अहिलेको समयमा डेमोक्रेसी बिना, डेमोक्रेटिक पद्धति बिना संसार चल्छ? हामीले भनेको डेमोक्रेसी एकदम ठिक छ, तर त्यो डेमोक्रेसीलाई देशभक्तिसँग जोड्ने हो। देशभक्तिको लाइनमा राजा छ नि त। मैले राजा एउटा खम्बा भनिरहेको छु नि त होइन। दुई खम्बे भनेपछि डेमोक्रेसी एउटा खम्बा, राजा पेट्रियोटिक एउटा खम्बा
तर यो त देशको आन्तरिक राजनीतिको कुरा भयो, गणतन्त्रवादीहरू टसको मस छैनन्, यो कुरा सुन्नै चाहँदैनन्।
हो। टसको मस हुन्छ तब जब उनीहरूलाई प्रेसर पर्छ। यसले प्रेसरै पर्दैन त किन टस बस्नुहुन्छ? एकचोटि मलाई बताउनुहोस्। 261 जना चाहिँ 275मा 14 जना यिनीहरू छन् होइन, एकजना त अझ मरे होइन। हाम्रो के अरे मेरो राम्रै मित्र हुनुहुन्थ्यो हाम्रो दीपक बोहराजी, म राम्रोसँग चिन्थेँ, पहिला हाम्रै डिल बजारमै बस्नुहुन्थ्यो होइन। चाहिँ नि उहाँ अब स्वर्गीय भयो नि त होइन, यसमा दुःख पनि लाग्छ भयो। उहाँ एकदम उहाँ हो मान्छे, फेरि जे भने पनि ठ्याक्क। मैले त्यो बेलामा यही संविधान परिमार्जन सभा अरू अरू यो पशुपति शमशेर अरू अरू त्यो लिएर बेर कुरा गर्ने, तर ऊ हक्की कुरा गर्ने। उसले के भन्नु, मनमोहनजी तपाईँ यस्तै लागिरहनु भएको छ, हामी तपाईँको संविधान परिमार्जन सभा र नयाँ राष्ट्रिय समितिमा कुनै हालतमा आउन सक्दैन। मैले त प्रस्ताव गरेको यो गणतन्त्र क्लियर कट होइन।
दीपक बोहराले राप्रपामा
त्यो बेलामा हो त। राप्रपाको उहाँ संयोजक भन्नुभएको थियो कि वार्ता टोलीको, अनि म पनि एउटा पार्टीको
अध्यक्ष
होइन अध्यक्ष भएको हुनाले मैले चाहिँ क्या सबसँग कुरा गरेको छु भने कुरा गर्न गएको थिएँ, मैले कुरा राखेको थिएँ। अनि यो भएको। यस कारणले म के भन्छु भने यो हुन सक्दैन।
भनेको मतलब यो आन्दोलनले पार लाग्दैन, दुईटा कुरा।
होइन, पार लाग्यो राम्रो भयो भने म त उहाँहरूलाई शुभकामना दिन्छु नि, होस् न, पार गरौँ।
तर यो त मोही माग्दै ढुङ्ग्रो लुकाउने जस्तो भयो क्या, उहाँहरूसँग मिसिन पनि नसक्ने, पार लाग्यो भने शुभकामना पनि दिन्छु भन्ने
होइन, मिस न न न न नहुने कुरामा किन मिसिने, हुने कुरामा मिसिने मैले देख्दिनँ।
हो। यहाँबाट तपाईँ सम्भावना देख्नुहुन्न। अब अर्कोतर्फ गणतन्त्रवादीहरूले झन् जिस्काएर उधुमै छ यिनीहरूलाई हुँदैन भनेर,
ले हुन्छ कसरी भने मैले अघि तपाईँलाई भनेँ नि, 275 सिटमा 14 सिटले यहाँ भनेपछि 271 के अरे 61 सिट चाहिँ नि गणतन्त्रवादीहरूले सँग जोडी खोजेर हुन्छ, हुन्छ र?
हिजोको जनमत आज रहिरहन्छ र बैङ्कमा राखेको पैसा त सकिन्छ, भोट के यिनीहरूसँग रहिरहेको छ र भन्छन् नि त उनीहरू।
ठिक छ, ल गरोस्। त्यो भयो भने त मैले भने ल ठिकै छ। मैले भने नि लास्ट डिसिजन लडाइँ नै पर्यो भनेदेखि त म त यतैपट्टिको हो नि त। फेरि गणतन्त्रवादी त म यो जुनीमा कुनै हालतमा गणतन्त्रवादीले 10 टुक्रा बनायो भने पनि मेरो आत्माले राजा, यो देश, यो धर्म भन्छ।
भनेपछि अर्को कुरा नि, जस्तो
म यस्तो देशभक्त
अब यो नेपालको आन्तरिक राजनीतिले मात्रै यसमा खेल्दैन क्या, यहाँ बाह्य राजनीतिको पनि अलिकति प्रभाव र असर हुन्छ।
हो
केही दिन अगाडि शेरबहादुर देउबा थाइल्यान्ड गए सपरिवार, त्यहाँ पनि अलिकति भेटघाट भयो भन्छन्, के हो थाहा छैन।
हो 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 होला होला, हामीलाई पनि थाहा छैन।
त्यसपछि बाबुराम भट्टराई इन्डिया गए, बाबुराम भट्टराईका भेटघाटका तस्बिर पनि सार्वजनिक भए।
हो, एकदम एकदम
लगतै भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख विजय चौथाइवाले आएर यहाँ लगभग 2 दर्जन नेताहरूसँग भेटघाट गरे र उनले चेतावनी दिएर फर्किए भन्छन्।
हो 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 हो।
अनि उनले बोल्दाखेरि चाहिँ हामी भारतले राज संस्थाको वकालत गरेका छैन है, हामी राज संस्था ल्याउने पक्षमा छैनौँ भनेका कुराहरू पनि आउँछन्। भने त्यो राजनीतिले कसरी बुझ्ने त? बाह्य राजनीति, आन्तरिक राजनीतिको त यहाँले चर्चा गर्नु, बाह्य राजनीतिले त यहाँ खेल्छ नि त सर।
बाह्य राजनीति जहिले पनि आन्तरिक राजनीतिमा टेकेर खेल्छ, म तपाईँलाई जहिले पनि भन्छु। त्यो बेलामा पनि राजा एउटा शक्ति, माओवादी जङ्गलमा बस्या होइन एउटा शक्ति नै भनौँ, र सात दल एउटा शक्ति होइन। मैले अघि भनेँ नि, यिनीहरू त थियो त सबै, गृहमन्त्री फलाना ऊ थियो, सबै त मन्त्री त थियो त यिनीहरू होइन, राजाले लेबक्स्या।
हो,
यो कुरो ठिक भनेर सात दलसँग मिलाउन त सकेन नि। सुन्नुहोस् न, सुन्नुहोस्, त्यो बेला त कुरा गर्छ नि, त्यो बेला सकेन।
त्यो बेला सकेन
नसकेपछि के भयो? यसलाई अझ नजरबन्द यी अहिले हाम्रो यो सरकारले, ओलीजीको सरकारले, यो कोलिसनले सबलाई नजरबन्द थुनेर मुद्दा चलाइरहेको छ नि, त्यसले के हुन्छ र? यतापट्टि बलियो हुन्छ नि त होइन, जनता झन् आक्रोशित हुन्छ नि त। नहुने कुरामा आफैले ल माथि काँधको कति तल्लाबाट टेरग्यास हानिरहेको छ, बन्दुक हानिरहेको छ, कैयौँ कुनै त्यो हिंसात्मक आन्दोलन थियो र? हिंसात्मक त सरकारले बनायो नि त होइन। अहिले त फुटेजहरू सारा आइरहेको छ नि होइन। अब छानबिन समिति बनाऊ भन्दाखेरि बनाएन अहिलेसम्म होइन। त्यो त राज्यले पायो भने त अहिले तपाईँहरू म इन्टरभ्यू दिइरहेको छु, ए व्यवस्थाको विरोध गर्ने तपाईँलाई पनि मलाई पनि समाउला नि, यस्तोमा के कुरो छैन। तर एउटा त्यही भयो भनेर राजालाई फ्यालेर गणतन्त्रले हामीलाई बोल्न दिएन, निरङ्कुश भयो, यहाँ भयो, हामीलाई नजरबन्द गर्यो, यहाँ भयो, अस्ति भर्खर देउवाजीले मलाई थुनेको होइन भन्छ नि होइन। व्यक्तिगत रिस लिने बेला हो यो। 10 चोटि प्रधानमन्त्री भइसकेका मान्छेहरू, मैले भने हो यो हो कुरा। नेता भने के हो?
होइन।
आफ्नो स्वार्थ मात्रै हेर्ने हो।
ए सर, बाह्य राजनीतिको प्रभावले त
बाह्य राजनीति प्रभाव किन पर्यो त्यो बेलामा? अनि सात दल र माओवादी मिलाइदियो, 12 बुँदे इन्डियामा गरिदियो, उन्नाइस दिन आन्दोलन गरिदियो।
होइन, अहिले पनि केही हुँदैछ भन्छन् हो, अहिले पनि केही हुँदैछ।
अहिले केही हुनको निम्ति
के गरेर गए त चौथाइवाले?
मैले घमण्ड गरे होइन, यो राजावादी आन्दोलनले केही हुँदैन। अब राजाले नै सबै ठाउँमा मिलाइबक्सा रहेछ भनेदेखि त त्यो त मैले के भन्न सक्दिनँ होइन।
कसैले रोक्न सक्दैन। चौथाइवालेको सङ्केत के हुन सक्छ?
चौथो वालेको सँग त के नि, ऊ त आफ्नो स्वार्थको निम्ति आइरहेछ। उनीहरू त देशको निम्ति चल्ने मान्छेहरू हो नि त। हाम्रो यहाँको जस्तो आफ्नो निम्ति यसो गर्दै भन्ने त होइन नि त।
होइन, मैले पाएको
उहाँ चौथेवालाजी आउनुभयो, सारा भेटघाट गर्नुभयो। अब इन्डिया र त्यहाँ त्यत्रो मान्छे मरिसकेको थियो, त्यत्रो चाहिँ नि अब होइन भित्रभित्र यत्रो षड्यन्त्र भइसकेको रहेछ पाकिस्तानलाई ठोक्ने भन्ने होइन, त्यो भइसकेको थियो। नेपाल मात्रै एउटा असल छिमेकी, चाहे भारतले हामीलाई हरेक कुरामा मेरो विमति छ, यो पोलिटिकल यो जो चाहिँ नि सन्धि सम्झौता भारतले हेपा प्रवृत्ति राखेको, हाम्रो यहाँ धर्म संस्कृति परम्परा, एउटा इतिहास, एउटा हाम्रो एउटा बोन, एउटा ब्याकबोन जस्तो राज संस्थालाई फ्याल्नमा मद्दत गरेको, यो सबै हेर्दाखेरि आज देश र जनताको यो बेहाल भएको देख्दाखेरि मलाई पनि भारतीय राजनीति मन त पर्दैन नि त। तर छिमेकी हो नि त, असल छिमेकी। हामी त भारत महान भयो भने, भारत धेरै समृद्धशाली भएको हेर्न चाहन्छ नि, हामी नेपाल त यस्तो मान्छे हो नि त होइन। यो हो। अहिले पनि अब त्यो भयो, तर भारतले आजसम्म त्यो सोचेको छैन नि त। अब त्यो सोचोस् भन्न चाहन्छु म। आज भारतको असल छिमेकी भनेको मैले अघि पनि भने, चिनसँग जहिले पनि अहिले व्यापारको कारणले मात्रै चिन अलिकति शान्त भइरहेको, ह्युज खरबौँ डलरको व्यापार हुन्छ। इन्डिया त होइन एउटा सबभन्दा बढी जनसङ्ख्या भएको देश, विशाल देश छ होइन, त्यो छ। अब ऊ हेर्नुहोस्, के अरे बङ्गलादेश हेर्नुहोस्, त्यहाँ उसले भने कसैले मान्दै मान्दैन, एक त मुस्लिम कन्ट्री, सब छिमेकी, एउटा हाम्रो छिमेकी पनि चिडिन पर्ने हो, तर हाम्रो नेपालीहरूको हृदय विशाल छ।
सबै छिमेकी चिडाइरहेछ नि, कस्तो मिसन।
हामी छिमेकीको उनीहरूले अहित चाह्यो भने पनि हामी अहित चाहँदैन। इभेन चाहिने हामी इन्डिया र पाकिस्तानको नभनौँ, अरू अर्को इङ्ल्यान्डकै अस्ट्रेलियाकै क्रिकेट मात्रै भयो भने पनि हामी इन्डियाले जितोस् भन्ने भावना हुन्छ नि, होइन? एउटा ए इन्डियाले एक विकेट गयो भने अत्तरी भने जस्तो हुन्छ भने हरेक कुरामा हामी इन्डियाको प्रस्पेरिटी चाहन्छ। किन? हरेक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले लाखौँ लाख, बिसौँ पचासौँ लाख करोड मान्छे इन्डियामा छ, रोजीरोटीको कुरा छ, रोटी बेटीको कुरा छ, होइन? हरेक व्यावहारिक कुरा छ, हरेक कुरा मिल्ने हामी छ। हामी जहिले पनि भारतको हामी राम्रो चाहन्छ, होइन? उहाँहरूले अहिलेसम्म त्यस्तो देखेको छैन। पिपुल टु पिपुल असाध्यै राम्रो छ, तर जब राजनीतिको कुरा आउँछ उहाँहरूले हामीलाई डोमिनेटै गरेको छ 7 सालदेखिकै। हेर्नुहोस् यस्तो कुरा, त्यो कुरामा मलाई पनि अलिकति फिल त हुन्छ, तैपनि चाहिँ नि भारत विरुद्ध होइन।
जे होस् नेपालको आन्तरिक राजनीतिमा
सुन्नुहोस् यहाँ अर्को तपाईँले चौथोवाला कुरा, चौथोवालाको त्यसको निम्ति अब कसैले पनि साथ दिँदैन। अब नेपालबाट पनि नेगेटिभ ऊ गयो भने के होला? र हाम्रो कुटनीति भनेको के छ? हाम्रो यहाँ फेरि यो असंलग्न परराष्ट्र नीति हाम्रो अपनाइरहेको छ। संसारमा हाम्रो शत्रु भनेको त कोही पनि छैन, सबै मित्र, पाकिस्तान पनि मित्र, चिन पनि मित्र, भारत पनि मित्र, अमेरिका पनि मित्र, सबै मित्र भए तापनि मित्रमा पनि विशेष मित्र हुन्छ नि। विशेष मित्र भनेको हाम्रो भारतै हो। म तपाईँलाई यो पोलिसी हामीले अपनाउनै पर्छ। हेर्नुहोस्, यस कारणले भारतले अहिलेसम्म हेरेको नजरियालाई परिवर्तन गराउन सक्ने क्षमता अहिलेसम्मका देश हाँक्नेहरूमा देखेन। अब नयाँ व्यवस्थामा त्यो हुन्छ। त्यसको निम्ति हरेक कुरा उहाँहरूको दृष्टिकोण पनि चेन्ज होस् भन्छु। मैले संविधान परिमार्जन सभा गठन गर्नु भनेको हामीले विदेशीको पनि नेपाल हेर्ने दृष्टिकोण चेन्ज होस्, नेपाल समृद्ध भयो भने, नेपालमा शान्ति भयो भने, नेपालमा स्थायित्व भयो भने मात्रै मेन त दुईवटा छिमेकीलाई असाध्यै फाइदा, पावर सेन्टरहरूलाई पनि फाइदा, अरूसँग त मतलबै छैन। यो कुरा यो चौथावालेजी त्यसको सपोर्टमा आउनुभएको र त्यो सपोर्टमा आउँदाखेरि यिनीहरूकै सपोर्ट चाहिएको छ अहिले।
तर
अहिले त अर्को व्यवस्था त भएको छैन नि त। अहिले हामी त राजा ल्याउनको निम्ति चाहिँ नि हो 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 भनिदियो भने यिनीहरूले सपोर्ट गर्छ त। त्यस यिनीहरूको सपोर्टको निम्ति हो यो। यसलाई भन्छ कूटनीतिक भ्रमण भनेको यही हो।
अब यो भइरहँदा नि अहिले चाहिँ यहाँ हल्ला सुन्यो, केही नेताले मसँग आएर भन्नुभयो, अनौपचारिक रूपमा पनि भन्नुभयो, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले थाइल्यान्ड जानुभन्दा अगाडि एउटा दरबारमा प्रस्ताव पठाए राजा ज्ञानेन्द्रलाई, नाति राजाको प्रस्ताव पठाए।
के
उनका अभिव्यक्ति पनि त्यस्तै थियो, राज संस्थाको विरोध गरे भन्दा पनि राजा ज्ञानेन्द्र संवैधानिक राजा बन्न सक्दैनन्, त्यसकारण राप्रपाको सभापति भए हुन्थ्यो भन्नेसम्म बोले शेरबहादुर देउवा। र उनले चाहिँ राज संस्थाको विरोध भन्दा पनि नाति राजा भए हुन्छ भन्ने प्रस्ताव पठाएको र दरबारले चाहिँ सुनेको भन्ने कुरा आयो।
त्यो त सबले के के बोलिरहेको छ त्यो सबै थाहा छ नि।
जगमान गुरुङ यही भन्दै हुनुहुन्छ कि नाति राजातर्फ जान थाले हो मुलुक
म तपाईँलाई भन्छु, राजा राख्ने कुनै पार्टीको सभापति व्यक्तिले राख्ने हो राजा, देशको आवश्यकता के हो त्यो हो कुरा। ज्ञानेन्द्र राजा शिरपेच लगाइसकेको राजा जिउँदो छँदा छँदै उहाँले के भनेको छ? मलाई सहयोग गर भनेको छ नि त, होइन? कुनै मेरो नातिलाई सहयोग गर त भनेको छैन नि त, होइन? जब राजाबाट हुकुम भएको छ कि मलाई यो यो कारणले मलाई सहयोग गर्नु भनेपछि र नेपाली जनताले सहयोग गरी पनि सक्यो उहाँलाई। किन त्यो फागुन 25 गते त्यो लाखौँ लाख भिड कुनै पार्टीको कुनै के अरे त्यो अभियानको होइन, त्यो भिड त्यो नेपाली जनता उत्र्यो हो, सारा नेपाली जनता उत्र्यो, उकुस मुकुस भएको छ, त्यो हो कुरा, होइन? तर यहाँ चाहिँ नि राजावादी आन्दोलन भनेर अरूलाई छोड्ने, अब फलानुवादी भनेर अरूलाई छोड्ने भएपछि अरू जान्छ कसरी? जान्छ कसरी?
ना?
भोको छ, पेट एकदम छ, तपाईँ र म मिलेर चाहिँ नि यहाँ बाहिरको भाइहरू चाहिँ भोका नाङ्गा छ, होइन? हामी चाहिँ ढोकाभित्र ल्याएर यहाँ एकदम एकदम के अरे चिकन चौरेसी व्यञ्जन खाइरहेको छ, त्यसलाई कति रिस उठ्ला?
84 व्यञ्जन
अनि ऊ आउँछ हामीसित, मुख्य कुरो यो। यस कारणले नाति राजाको चर्चा, नाति राजा राजा हुन्छ नि आफ्नो समयमा हुन्छ नि।
नाति राजाको चर्चा बकवास हो, अहिले बकवास हो।
अहिले म त्यो भनेको चाहिँ के अरे राजा ज्ञानेन्द्रलाई कहाँ राख्ने त, कहाँ राख्ने त? यिनीहरूको भनाइ के, उही खोपीको देउता जस्तो बनाएर पुतली जस्तो बनाएर अनि आफू चाहिँ ब्रह्मलुट गरिरहँ अनि दोष जति चाहिँ राजाको नाम।
अनि के को किन अहिले चर्चा गर्नुको कारण?
पञ्चायतमा के हुन्थ्यो अहिले सोध्नुहोस् न, अहिले सोध्नुहोस्। यो अहिले के अरे त्यो अस्ति राजा ज्ञानेन्द्रले लिएको छ नि 3 वर्ष भनेर 15-16 महिना मात्रमा ऊ भयो। त्यो निक्लेपछिको भाषण हेर्नुहोस् न, यही हाम्रो अरू त कुरै छोडिदिउँ। आरके मैनालीले अहिले राजाको कुरा यो भएन भन्छ नि, आरके मैनालीले त्यहाँपछि एमालेमा जानुभयो नि, उसको भाषण हेर्नुहोस् न, त्यहाँ हेर्नुहोस् न, रेकर्डै छ नि, कति गाली गरेको छ राजाले, गलत भयो मेरो यहाँ हो कि होइन। अर्को कुरा अहिलेको तपाईँको कमान्डर हाम्रो नवराज सुवेदी होइन, हाम्रो केशरबहादुर विष्टजीलाई पनि मन्त्री बनायो होइन राजाले त्यो कालमा।
अब राष्ट्रपति
उहाँ त्यो राजा मतलब गणतन्त्र आइसकेपछि
भन्नुभयो होइन, गणतन्त्र आइसकेपछि केशरबहादुर भन्नु भएन,
हे तेरो गणतन्त्र आइसकेपछि होइन भने राजाले बनाइरहेको छ नि त मन्त्री, छुटेपछि त्यो भयो नि देशमा के अरे ऊ चेन्ज भयो होइन, चेन्ज भयो राजाले त छोडिदिएको छ। त्यो पछि उहाँ कहाँ गयो थाहा छ? सूर्यबहादुरजीको राष्ट्रिय शक्ति के भन्ने के अरे जनशक्ति पार्टी हो त्यो, हो कि होइन, राजपा भनेको थियो।
राष्ट्रिय शक्ति, राष्ट्रिय जनशक्ति पार्टी
त्यहाँ उहाँ महामन्त्री हुनुभएको थियो। त्यहाँ महामन्त्री हुने बेलाको भाषण सुन्नुहोस्, तथा नाम गाली गरेको छ, यस्तो गल्ती भयो यस्तो उस्तो भनेर, बुझ्नुभयो। गणतन्त्र मैले उहाँको, म केशरबहादुर विष्टजी म साध्यै म सम्मान गर्छु, मेरो एकदम मसँग राम्रो पनि छ ऊ छ, तर वैचारिक हिसाबले उहाँको यही कुरा गरेको थिएँ। मैले पनि उहाँलाई पनि भनेको थिएँ यो कुरो छोडिदिउँ, देशभक्तिपूर्ण आन्दोलन भनेर एउटा गरौँ, तपाईँ नै संयोजक हुनुहोस् न भनेर आज होइन कति पहिला भनेको थिएँ, ज्यान काटे मान्नु भएन। अहिले उहाँले देशभक्ति मोर्चा के के देशभक्ति नाम सुन्नु न, देशभक्ति भन्दैमा सबजना आउँछ र सबैजना देशभक्त छ नि, यस्तो कुरा गर्नुहुन्थ्यो होइन। अहिले ओ भयो, उहाँहरू सफल होस्, राजालाई ल्याओस्, यसमा शुभकामना।
होइन। नाति राजाको चर्चा किन के एकाएक अहिले नाति राजालाई एकाएक चर्चामा ल्याइएछ?
त्यो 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 इन्टरटेनमेन्टको निम्ति त्यो केही पनि। नाति राजा राजा हुन्छ नि, नवयुवराज सरकार हृदयेन्द्र राजा हुन्छ नि, तर समय आएपछि हुन्छ।
तर समय आएपछि ल ठिक छ। अब यस्तो चर्चा भइरहँदा छिमेकमा आगो बलेको छ, भारत र पाकिस्तानको बिच लडाइँ छ, मध्यरातमा आक्रमण गरेको छ भारतले, त्यसको जवाब दिने भनिरहेछ पाकिस्तानले, कतै परमाणु हतियार पो हान्ने हो कि भन्ने डर छ।
हो एकदम एकदम हो
यो बिचमा जसरी भारत र पाकिस्तानको त्यो लडाइँलाई देश विश्वका शक्तिशाली राष्ट्रहरूले इन्डोर्स गरिरहेछन्, जसरी बुझिरहेछन्, जसरी त्यसलाई लिइरहेछन्, नेपालले ल्याए जस्तो लाग्छ? सिरियसली छिमेकमा छौँ, जुनसुकै बेला विमानस्थल कब्जा हुनसक्छ भन्छन्, जुनसुकै बेला जे पनि हुनसक्छ भन्छन्। यहाँ बसेका रोहिङ्गाहरूमाथि सरकारले धरपकड सुरु गरिसक्यो शङ्का मानेर। सरकारले जे गरिरहेछ ठिक छ, पार्टी पार्टी बिचमा मतभेद छ, माओवादीभित्र एउटा देव गुरुङ पाकिस्तानको पक्षमा छन्, जनार्दन शर्मा भारतको पक्षमा छन्, नेपाली काङ्ग्रेस एक गठ भएर भारतको पक्षमा उभिया छ, गठबन्धनमा एमाले पाकिस्तानको पक्षमा जस्तो देखिन्छ, काङ्ग्रेस भारतको पक्षमा जस्तो देखिन्छ।
हो।
समग्र सरकारको डिप्लोमेसी अथवा कूटनीतिक तरिकाले कसरी सम्बोधन गर्ने ठ्याक्कै आएको छैन। के भन्नुहुन्छ यो स्थितिमा? के गर्नुपर्छ सरकारले?
यसमा सरकारले बहुत गम्भीर भएर संवेदनशील भएर आफ्नो कूटनीतिको प्रयोग गर्न सक्नुपर्छ। हाम्रो देशको कूटनीति भनेको असंलग्न हो। असंलग्न भन्दैमा टेरोरिजमलाई साथ दिने त होइन नि। अस्ति सुन्नुहोस् न, अस्ति जुन चाहिने त्यो त्यत्रो हत्या भयो, 26-27 जना हाम्रो एउटा नेपाली युवा पनि पर्नुभयो होइन।
भन्नुको मतलब भारतले साथ दिनुपर्छ?
त्यो त बहुत घृणित काम हो नि। के अरे धर्म सोधी सोधिकन हाने भनेको छ, त्यो त टेरोरिजम एक्ट हो नि, त्यो त जघन्य अपराध हो नि, त्यसलाई साथ दिन सकिन्छ। हालाकि पाकिस्तानले यो
पाकिस्तानले त मैले गरेकै होइन भनेर भनिरहेछ त।
गरेको होइन भनिरहेछन्, तर यस्तो काण्डहरू त पहिला पहिला पनि भइसकेको थियो नि त। अहिले कुनै चिज चाहिँ नि चोरी भयो भने के भयो भने पुलिसले सबै चोरलाई एकैचोटि जम्मा पार्छ नि त एकचोटि त, हो कि होइन त? त्यो त होइन रहेछ भने छोड्ला नि त, अर्कै कुरो। तर त्यो भएको कारणले इन्डियामा पनि त एउटा के अरे जहिले पनि पाकिस्तानसँग त टेन्सनै छ नि त उसको होइन, त्यो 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 अकुपाइड के अरे पाकिस्तान बन्ने छ, ऊ छ बेलुचिस्तानमा, त्यत्रो पाकिस्तानमा हङ्गामा भइरहेछ। त्यो कारणले नाना थरी यो खासमा राजनीतिक एक्टिभिटी चाहिँ हो। अब म त भन्छु हाम्रो सरकारले, नेपाल सरकारले बहुत कूटनीति खेल्न सक्नुपर्छ, सकेसम्म न्युट्रल भएर शान्तिको कामना गर्ने हो।
तर पार्टी पार्टीमा विभाजित भएका छन् भारत र पाकिस्तानमा, अनि सरकार विभाजित छ
त्यो पार्टी त के कुरो हो, त्यो सरकारसँग पो छ त मतलब, सरकार त ओलीजीको हो नि त होइन, प्राइम मिनिस्टर ओलीजीको हो, अरू तपाईँले मैले भनेर त केही हुने होइन होइन। यो चाहिँ कुरा। यस कारणले भोलि लडाइँ नै पर्यो, लडाइँ नै पर्यो, भोलि पाकिस्तान र इन्डियाको लडाइँ नै पर्यो भने हामी पाकिस्तानको सपोर्ट लिन सक्छ?
इन्डियाको।
कुन हिसाबले लिन्छ? मैले अघि भने नि हरेक दृष्टिकोणले इन्डियाले हामीलाई जे ठानोस्, हामी त के अरे असल छिमेकीको नाताले हामी त इन्डियाकै सपोर्ट गर्छ र गर्न पनि पर्छ।
सरकारले यो बारेमा सोचोस्।
सोचोस्, यही हो कुरा।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल हस् उमेशजी, thank you, जय देश।
हस्।